तिम्रो यौनि एकदमै राम्रो रहेछ। नेपाली यौन कथा। यौवनको मात चढेको बेला अगाडि पछाडि कसले हेर्छ र मलाई पनि एकदमै मात चढेको थियो अनि मैले पनि उसले छुँदा मलाई निकै रमाइलो लेखेकोले मैले केही भनिन अनि उसले बिस्तारै आफ्नो हात मेरो तिघ्रामा चलाउँदै यसो भन्यो, त्यसो भए सही समय र ठाउँ भोलि मिलाउला हुन्न, बरु कहाँ जाने? यति भन्दा भन्दै उसको हातले आफ्नो सीमा नाघिसकेको थियो र उसका हात मेरो संवेदनशील अङ्गको वरिपरि चलमुलाउन थालिसकेको थियो र मलाई एकदमै मजा आइरहेको थियो। मैले पनि आफ्नो खुट्टा अलिक फट्याएर उसलाई झन सजिलो पारिदिए र कोही पनि केबिनमा नछिरे हुन्थ्यो भनेर कामना गर्न थाले। अनि मैले भोलि मेरो घरमा जाऊ, दिउँसो कोही हुँदैन भनेर उसलाई प्रस्ताव राखे अनि उसले पनि हुन्छ, तिमी भोलि अफिस नआइकान घरमै सेक्सी हट भएर बस, म 12 बजे पछि आउँछु भन्दै मेरो संवेदनशील अङ्ग पुतीमा आफ्नो औला चलायो र मेरो स्टकिङ अनि भित्रको प्यान्टी दुवै चिसो चिसो हुन थाल्यो। मेरो त अनुहार पुरै रातो भएर आयो अनि सँगसँगै निकै मजा पनि आयो। हुने हो भने त्यही नै मेरो सबै कपडा खोलेर उसको अगाडि उभियो जस्तो भयो मलाई त, तर हाम्रो बाध्यता चुपचाप बस्नुपर्ने अफिसमा जो थियो। मैले पनि बिस्तारै मेरो हातले उसको संवेदनशील अङ्ग लाडोतिर बढाए अनि पाइन्ट बाहिरबाट समाते। निकै कडा बनेको रहेछ। ऊ पनि सिरिङ गरे जस्तो गरेर मलाई हेऱ्यो अनि मलाई पनि निकै रमाइलो लाग्यो। अनि त्यही बेला कोही आए जस्तो लगेर उसले हत्तपत्त आफ्नो हात झिक्यो अनि म पनि अलिक उता सरे जस्तो गरेर बसे, तर कोही पनि आएको होइन रहेछ। उसले आफ्ना औलाहरू सबै मलाई देखाउँदै चाट्यो। मलाई त्यसै कुटकुटी लग्यो अनि उसलाई सोधे, कस्तो रहेछ स्वाद, मिठो छ कि छैन त? अनि उसले पनि बोक्रा बाहिरबाट यति मिठो छ भने बोक्रा भित्र कस्तो होला, मलाई त चाँडो चाखना मन लग्यो भन्दै सबै रौ फालेर सफा पारेर राख है भनेर मलाई सिकायो। मलाई पनि उसको कुरा ठिक लग्यो। अहिलेसम्म कसैको पनि जिब्रो नपरेको मेरो पुतीमा उसले चाट्ने कुराले मलाई निकै उत्साहित बनायो र मैले पुरा सफा गरेर राख्छु भनेर उसलाई भने। त्यस दिन हामीहरू यस्तै यस्तै गफ गरेर अनि एक दुई पटक मौका पारेर किस गर्दै काम सकाएर घरतिर लाग्यो। जाने बेलामा मैले उसलाई मेरो घरसम्म जाने बाटो पनि देखाइदिए। साँझ मलाई त निन्द्रै लागेन, घरिघरि उसको अनुहार र दिनभरिको घटना मात्र याद आइरह्यो अनि भोलिको रोमाञ्चकताले काउकुती मात्र लागिरह्यो। मलाई सबैभन्दा रमाइलो अनुभूति भोलि कसैले मेरो पुती चाट्दैछ भन्ने कुराले निकै दङ्ग नै बनायो। म साथीले दिएको एउटा ब्लू फिल्म हेर्न थाले र मलाई सही नसक्नु भएर मैले सुटुक्क किचनमा गएर फ्रिजबाट एउटा अलिक ठुलो अनि दह्रो खालको गाजर झिकेर ल्याए। टुप्पो अलिक मिलाएर आफ्नो पुतीभित्र छिराउन थाले। मेरो हातले आफ्नो पुतीमा चलाउन थाले र मैले पनि पुती चलाएको हात बेला बेलामा चाट्न थाले। मेरो पुतीबाट चिप्लो चिलो पनि बग्न थाल्यो र मलाई झन झन रमाइलो हुँदै गयो। बेला बेलामा गाजर पुतीबाट झिकेर त्यसलाई चाट्दा झन मजा आयो। यसो गर्दा गर्दै म त निदाएछु। बिहान उठेर आफ्नो नाङ्गो शरीर ऐना अगाडि गएर हेरे र अनि पुतीको रौ देखेर झसङ्ग भए अनि रौ फाल्ने सुरसारतिर लागे। बाथरुममा गएर पहिले पुतीको वरिपरि सेभिङ क्रिम लगाएर रेजरले सबै रौ सफा चट पारे। त्यसपछि नुहाए। त्यसपछि मेरो काम भनेको नै बेला बेलामा घडी हेर्दै 12 कतिखेर बज्छ भन्दै कुर्ने भयो। आमा बुवा अफिस हिँडेपछि मैले उसलाई फोन गरे अनि उसले म 12 बजेतिर आइपुग्छु भन्यो। ऊ आउने कुराले म त दङ्ग पर्दै केही खानेकुराहरू पनि ठिक्क पार्न लागे, अलिकति स्ट्रबेरी अनि दुई चारवटा क्याडबरी चक्लेट अनि चक्लेट क्रिमवाला केक। त्यसपछि करिब 11:45 बजेतिरमा फेरि नुहाउन गए र यसपल्ट आफ्नो पुतीलाई मजासँग औला हाली हाली सफासँग पखाले र अनि छोटो खालको प्यान्टी लगाए र ब्रा नलगाइकन राति सुत्दा लगाउने सिल्कको छोटो गाउन लगाए। ठिक 12:15मा उसले घर अगाडि आएर मलाई फोन गर्यो र मैले उसलाई लिन गएँ र उसको हात समातेर घरभित्र लिएर आए अनि ढोका बन्द गरेर उसलाई सिधै मेरो कोठाभित्र लगे अनि हत्तपत्त मैले नै पहिले उसको ओठ चुसिदिए अनि उसले पनि मलाई जोडले समातेर मेरो जिब्रो र ओठ चुस्न थाल्यो अनि उसका हातले मेरो गाउन माथि सारेर मेरो चाकमा सुमसुमाउन थाल्यो। मैले बिस्तारै उसलाई मेरो खाटतिर धक्ले अनि हामी दुई एकै पटक किस गर्दै खाटमा पल्टियौ र म उसको माथि थिएँ र ऊ मेरो तल। बिस्तारै मैले उसको घाँटी अनि छातीतिर किस गर्न थाले र उसको सर्ट खोलिदिए र छातीभरि जिब्रो खेलाए। ऊ जुरुक जुरुक हुँदै मेरो कपाल समात्थ्यो र म भने बिस्तारै उसको छातीबाट तलतिर किस गर्दै गए। त्यसपछि मैले उसको कडा परेर बसेको लाडोमाथि आफ्नो पुतीको भाग पर्ने गरी मिलाएर बसे अनि कुरा गर्न थाले। उसको लाडोले मेरो पुतीमा घोच्दा निकै रमाइलो भइरहेको थियो।
आज तिमी एकदम राम्री र हट देखिएकी छौ भनेर उसले मेरो छातीमा हात डुलायो। मैले उसका दुवै हातलाई च्याप्प समातेर मेरो तिग्रामाथि राख्न लगाए र उसले बिस्तारै मेरो तिग्रामा हात दौडाउन थाल्यो। मैले केही खाने भनेर के सोधेको मात्र थिए, उसले मलाई ग्वामनङ अँगालेर ढलायो र आफू मेरो माथि बस्यो अनि तिमीलाई नै खान्छु नि, तिम्रो सबै कुरा खान्छु भन्दै मेरो छातीभरि आफ्नो जिब्रो दल्न थाल्यो। अनि बिस्तारै उसले मेरो गाउन खोलिदियो। म उसको अगाडि अब एउटा प्यान्टीमा मात्र थिए र उसले मलाई निकै निहालेर हेऱ्यो अनि तिमी साह्रै राम्री छौ भन्दै मेरो दुधको मुन्टा आफ्नो जिब्रोले चलाउने अनि चुस्ने गर्न थाल्यो। मेरो दुध झन सरो हुँदै आयो अनि मलाई एकदमै मज्जा हुन थाल्यो। बिस्तारै उसले मेरो नाइटोमा किस गरायो अनि मेरो पुतीतिर लाग्यो। मलाई सही नसक्नु भएर जुरुक जुरुक हुन थाले अनि उसले मेरो प्यान्टी बाहिरबाट नै पुतीमा जिब्रोले खेलाउन थाल्यो अनि मेरी दुई तिग्रा बीच पुती निरको कापमा मज्जाले चाट्न थाल्यो। मलाई त त्यो बेला उडे जस्तै हुन थाल्यो। बिस्तारै उसले मेरो तिग्रा अनि खुट्टा गर्दै मेरो पैतालासम्म चटन थाल्यो। त्यसपछि उसले मेरो पैतालाका औलाहरू एक एक गरेर चुस्यो अनि फेरि बिस्तारै उसले किस गर्दै खुट्टाबाट माथि आउन थाल्यो र पुतिनेर आएपछि उसले मेरो प्यान्टी खिलिदियो र बिस्तारै मेरो पुतीलाई औलाले चलायो। मेरो पुतीबाट अलि अलि चिप्लो आउन थाल्यो। तिम्रो पुती एकदम राम्रो रहेछ, यस्तो पुती पाए त म दिनभरि चाट्न सक्छु भनेर मेरो पुतीमा आफ्नो जिब्रोले चाट्न सुरु गर्यो। पुतीमा पहिलो पटक कुनै जिब्रोले चाटेको महसुस गर्दा म त स्वर्गमा पुगे जस्तो हुन थाल्यो। बिस्तारै उसले मेरो पुतीलाई दुई औलाले अलिक फटाउँदै जिब्रोले चाट्ने अनि घरि चुस्ने गर्न थाल्यो र घरिघरि पुतीभित्रसम्म जिब्रो पसाल्ने गर्न थाल्यो र म भने जुरुक जुरुक हुँदै आफ्नो खुट्टा झन झन फटाउन थाले। एकछिनपछि उसले मेरो पुतीमा नजिकै राखेको चकलेट क्रिमवाला केकको क्रिम दल्यो र फेरि चाट्न थाल्यो। फेरि उसले आफ्नो मुखमा स्ट्रबेरी राखेर मेरो पुतीभित्र छिरायो र त्यसलाई निकालेर खायो। फेरि उसले त्यसै गर्यो र यसपालि स्ट्रबेरी मेरो मुखमा हालिदियो र मैले पनि खाएँ। धेरै बेर मेरो पुती चाटिसकेपछि उसले आफ्नो पाइट खोल्यो अनि म पनि जुरुक्क उठेर उसलाई खाटमा सुताएँ अनि बिस्तारै उसको उसको शरीरमा किस गर्न थाले। उसको अन्डरवेयर भित्र लाडो निकै रम्किएर कडा भएर बसेको थियो र मैले बिस्तारै उसको अन्डरवेयर खोलिदिएँ र उसको लाडोलाई बिस्तारै हातले समातेर खेलाएँ। मैले अहिलेसम्म लाडो चुसेकी थिइन् त्यसैले अलिक अप्ठ्यारो मान्दै थिएँ, तैपनि मैले बिस्तारै पहिले उसको लाडोमा किस गरेँ अनि जिब्रोले टुप्पोमा वरिपरि चलाएँ। ऊ जुरुक जुरुक भएको देखेर मलाई रमाइलो लाग्यो र मैले उसको लाडो चुस्न थालेँ। पहिला त कस्तो कस्तो भयो, तर मैले चकलेट केकको क्रिम उसको लाडोमा दले अनि मज्जाले चुस्न थाले। निकै रमाइलो हुँदो रहेछ लाडो चुस्न। त्यसपछि उसले मलाई आफ्नो अनुहारमाथि उसको जिब्रोमा पुती पर्ने गरी बस्न लगायो र मलाई तलमाथि गर्न भन्यो। मेरो पुतीभित्र जिब्रो हाल्ने र झिक्ने काम गर्न थाल्यो। म त एकदमै रमाइलो मानेर कराउन थाले अनि त्यसपछि बिस्तारै म पनि उसको लाडोतिर घोप्टो परेर उसको लाडो चुस्न थाले। यता उसले मेरो पुती चाट्दै थियो भने उता मैले उसको लाडो चुस्दै थिएँ। एकदमै रमाइलो भइरहेको थियो र त्यति नै बेला उसले मलाई उठायो र आफ्नो लाडो मेरो पुतीभित्र छिराउनको लागि मलाई आफ्नो तल सुतायो र बिस्तारै मेरो पुतीमा थुक दलेर आफ्नो लाडो मेरो पुतीभित्र पसायो। पहिला अलिक दुख्यो, मैले एया भनेको सुनेर उसले बिस्तारै बिस्तारै भित्र बाहिर गर्न थाल्यो। एकछिनपछि त मलाई आनन्द आउँदै गयो र उसले छिटो छिटो गर्न थाल्यो। केही बेरपछि उसले मलाई आफ्नो काखमा राख्यो अनि मेरो पुतीभित्र लाडो छिराएर एकछिनपछि त मलाई आनन्द आउँदै तल माथि गर भन्यो र मैले त्यसै गरेँ अनि लगत्तै उसले मलाई घोप्टो पर्न लगायो र पछाडिबाट मेरो पुतीमा लाडो हालेर मलाई चिक्न थाल्यो। यसरी चिक्दा झन रमाइलो हुँदो रहेछ। करिब 20-25 मिनेट आसन फेर्दै चिक्दै गर्दा गर्दै मेरो जिउ त पुरै सिरिङ्ग भएर आयो र पुरै लुलो हुन थाल्यो अनि मलाई भए जस्तो हुन थाल्यो र मैले उसलाई मलाई त भयो जस्तो छ भने अनि उसले एकैछिन मेरो पनि हुँदैछ भन्दै नरोकिन झन छिटो छिटो गर्न थाल्यो र एकछिनमा लौ मेरो पनि भयो भन्दै आफ्नो लाडो तुरुन्त झिकेर मेरो पेटमाथि पुरै तातो झोल फाल्यो र मेरो छेउमा आएर पल्टियो। मैले न्याप्किन आफ्नो पेट पुछे अनि उतिर फर्केर एक अर्कालाई अङ्गालो हलेर हामी एकछिन सुत्यौँ। लगभग एक घण्टापछि मलाई मेरो पुती चलाएको जस्तो लाग्यो र हेरेको त उसले चिसो रुमालले मेरो पुती वरिपरि पुस्दै थियो र पुछिसकेपछि फेरि उसले मेरो पुती वरिपरि केकको क्रिम दलेर मेरो पुती चाट्न थाल्यो अनि मैले पनि उसको लाडो पुछेर चुस्न थाले। यसपटक उसले मेरो पुतीमा केतबरी चकलेट हालेर खान थाल्यो अनि फेरि एकपटक हामीले चिक्यौ। यसरी त्यस दिन बित्यो र मैले जीवनमा पहिलो पटक लाडो चाखे अनि आफ्नो पुती चाटेको पनि अनुभव गरे। यस्तै भिडियो हेर्नको लागि लाइक एन्ड सब्स्क्राइब गर्नुहोला।